हाम्रो ओपिडीमा एकजना महिला आउनुभयो अनि मैले उहाँलाई सोधेको, म उहाँलाई चिन्थेँ, अलिकति लामो समयदेखि चिन्थेँ पनि। मैले उहाँलाई सोधेको, तपाईँ धेरै समयदेखि परिवार नियोजनको कुनै पनि साधन अपनाइरहेको छैन होइन, म जहाँसम्म मैले जानेको छु, किनकि फ्यामिली प्लानिङमा त मै काम गर्छु नि त, भने तपाईँ के गर्दै हुनुहुन्छ, के बारम्बार तपाईँ एबोर्सन गर्दै हुनुहुन्छ र भनेर सोधेको। उहाँले भन्नुहुन्छ, होइन सिस्टर, हामी त सम्बन्ध नै राख्दैनौँ भन्नुभयो कि। अनि श्रीमान पनि सँगै हुनुहुन्छ, घरमै हुनुहुन्छ, लामै समयदेखि सम्बन्ध राख्दैनौँ, अलिकति यो असम्भव कुरा हो भनेर भने। म त यसमा विश्वास गर्दिनँ भनेर भने। उहाँले भन्नुभयो कि होइन सिस्टर, म त एकदमै धेरै डर लाग्छ, त्यसैले हामी त राख्दैनौँ, हामी दुवैजना डर नै लाग्छ, हामी राख्दैनौँ भन्यो। मैले भने त्यसैको लागि त परिवार नियोजन गर्नुहोस् भनेको नि होइन, ढुक्क भइन्छ, डर हुन्न होइन, अनवान्टेड प्रेग्नेन्टको लागि एबोर्सन गर्नुपर्ने डर, नचाहेको बच्चा पाउनुपर्ने, राख्नुपर्ने अथवा फाल्नुपर्ने झन्झट, त्यो डरबाट मुक्त हुनको लागि त मैले परिवार नियोजनको साधन अपनाउनुहोस् भनेर भन्दैछु भनेको। होइन सिस्टर, मलाई केही भए त केही छैन, तर मेरो श्रीमानलाई केही हुन्छ कि भनेर पो डराउँछु त म त, त्यसैले हामी राख्दैनौँ भन्नुभयो कि। सधैँ परिवार नियोजनमा आउने महिलाहरू चाहिँ डराएकै हुन्छ, तर आफ्नो लागि होइन, मैले नचाहेको बच्चा मैले राख्नुपर्छ कि पाउनुपर्छ कि, अथवा मैले एबोर्सनको त्यो प्रब्लममा त्यो पीडाबाट गुज्रुनुपर्छ कि भनेर चाहिँ डराएको हुन्छ। तर उहाँ चाहिँ किन डराइराख्नु भएको छ भने आफ्नो श्रीमानलाई के हुन्छ कि भनेर, के साँच्चै आफ्नो यो शारीरिक सम्बन्धले श्रीमानहरूलाई पनि के हुन्छ र, उनीहरूलाई पनि के समस्या हुन्छ र? हुन्छ। अब उहाँहरूलाई पनि धेरै यौन रोगहरू सर्ने सम्भावना हुन्छ, एसटिआई रोगहरू चाहिँ सर्ने सम्भावना हुन्छ होइन, एक दोस्रोबाट चाहिँ ट्रान्सफर हुने सम्भावना हुन्छ। अब के के सम्भावना हुन्छ त हेरौँ है त, श्रीमतीबाट श्रीमानलाई हुने समस्या। Chlamydia, trichomoniasis, genital herpes, HIV AIDS, HPV virus, hepatitis B र सी, त्यसै गरी युटिआई, गोनोरिया, सिफिलिस, यी रोगहरू चाहिँ श्रीमतीबाट श्रीमानमा सर्ने सम्भावना हुन्छ। अब यो रोगका नाम हुन्। अब यसलाई सरल भाषामा बुझ्ने हो भने श्रीमतीलाई यदि एचआइभी छ अथवा श्रीमानलाई नै एचआइभी छ भने एक अर्कालाई सजिलै सर्ने हुन्छ। त्यसै गरी गोनोरिया भयो, यदि महिलाको पाठेघरको मुखमा र महिलाको पाठेघरभित्र कुनै रोग छ, कुनै यौन सङ्क्रमित रोग छ भने त्यो श्रीमानलाई सजिलै सर्ने भयो। अर्को चाहिँ महिलालाई चाहिँ युटिआई छ, युरिनरी ट्र्याक्ट इन्फेक्सन छ भने त्यो सम्बन्धको दौरानमा ती कीटाणुहरू, त्यो जीवाणु चाहिँ पुरुषकोमा पनि सर्ने हुन्छ, पुरुषलाई पनि त्यो रोग लाग्ने हुन्छ। एचपिभी भनेको चाहिँ महिलाको पाठेघरको बाहिर मुखमा अथवा भित्र यदि क्यान्सर छ भने पुरुषलाई सर्ने हुन्छ। अन्त महिलालाई चाहिँ हेपाटाइटिस बी र सी को सङ्क्रमण छ भने पुरुषलाई पनि सर्ने हुन्छ, जस्तै कलेजोको सङ्क्रमण होइन, कलेजोमा कुनै खराबी छ, सङ्क्रमण छ भने त्यो पुरुषलाई पनि सर्ने हुन्छ। अब यसमा लक्षणहरू के के देखिन्छन्? पुरुषलाई सरेको बेला, पुरुषलाई यौन रोग लागेको बेला चाहिँ लक्षण देखिने भनेको चाहिँ लिङ्गको वरिपरि दाना आउने, फोका उठ्ने, छालामा जलन हुने, सेतो पानी बग्ने अथवा पहेँलो पानी बग्ने, अन्डकोशमा दुख्ने र पिसाब पोल्ने, जलन पर्ने, यी समस्याहरू लक्षणहरू चाहिँ देखिन सक्छन्। भने कुनै रोग निको हुने पनि हुन्छ उपचार गरेर, कुनै रोग त निको नहुने पनि हुन्छ, जस्तै एचआइभी भयो, कलेजोको सङ्क्रमणको रोगहरू भयो। यी रोगहरू चाहिँ के हुन्छ, महिलामा छ भने पुरुषमा सर्ने हुन्छ र पुरुषमा छ भने नै महिलामा पनि सर्ने हुन्छ। भने यीबाट जोगिन अब के गर्ने? समय समयमा स्वास्थ्य जाँच गर्ने, यी रोगहरूको जाँच गर्ने। महिलाले प्रत्येक 3 वर्षमा चाहिँ एचपिभी यानि कि पाठेघरको मुखको सङ्क्रमण छ कि छैन भनेर जाँच गर्ने र सधैँ कन्डमको प्रयोग गर्ने। कन्डमले पूर्ण रूपमा रोकथाम त गर्दैन, तर आंशिक रूपमा रोकथाम गरे तापनि, केही पर्सेन्ट रोकथाम गरे तापनि प्रयोग गर्ने। यदि सम्बन्धको दौरान चाहिँ तपाईँलाई लाग्छ होइन, आफूलाई पनि लाग्छ र पुरुषलाई यदि लाग्छ भने यौनाङ्ग, महिलाको यौनाङ्गमा गनाएको छ अथवा गनाउने पानी बग्छ, उसले भन्छ गनाउने पानी बगेछ, तल्लो पेट दुख्यो, कम्मर दुख्यो भन्छ भने तुरुन्तै उपचार गरिदिने श्रीमानहरूले, आफू सुरक्षित राख्नको लागि भए पनि। अर्को चाहिँ प्रत्येक पटकको यौन सम्बन्धको अगाडि यौनाङ्ग सफा गर्ने र यौन सम्बन्ध भइसकेपछि एउटाले यता पल्टेर सुत्ने, अर्कोले यतापट्टि पल्टेर सुत्ने होइन, राम्रोसँग आफ्नो यौनाङ्ग सफा गर्ने प्रत्येक पटक। र महिलाहरूले चाहिँ एभ्री डे होइन, पाठेघरकोमा चाहिँ तपाईँको समस्या गर्ने भनेको तपाईँको पाठेघरलाई सङ्क्रमण गर्ने भनेको चाहिँ एउटा एभ्री डे पेन्टी चेन्ज नगर्नाले पनि हो। एभ्री डे चाहिँ पेन्टीलाई चेन्ज गर्ने, हाइजिन मेन्टेन गर्ने र बेला बेलामा स्वास्थ्य जाँच गर्ने, यो रोग भएको छ कि छैन भनेर चाहिँ बेला बेलामा चाहिँ स्वास्थ्य परीक्षण गर्ने, पत्ता लगाउने, खोज तलास गर्ने र उपचार गर्ने र एउटा मात्रै यौन साथी बनाउने, त्यो मल्टिपल यौन साथी बनाउने होइन, एउटा मात्रै यौन साथी बनाउने। यी चाहिँ समस्याका समाधान हुन्। त्यसै गरेर कुनै कुनै पुरुषमा यो चाहिँ देखिने गरेको छ, एकै रातिमा अथवा एकै दिनमा भनौँ दुई पटकसँग यौन सम्बन्ध राख्ने अथवा एक हप्तामा 7 पटक नै राख्ने, होइन कि एभ्री नाइट यौन सम्बन्ध राख्ने, 2-3 पटक पनि राख्ने यी छ भने यो चाहिँ सामान्य कुरा होइन, फेरि यो चाहिँ असामान्य कुरा नै हो। तपाईँ यौनमा एडिक्ट हुनुहुन्छ भन्ने कुरा हो। हामी मतलब पुरुषको शरीरले चाहिँ जति पटक यौन सम्बन्ध राख्छ त्यति पटक उसले स्पर्म चाहिँ उत्पादन गर्नुपर्ने हुन्छ क्या, अनि त्यसमा धेरै ऊर्जा लाग्छ, सबै ऊर्जा त्यहीँ लाग्छ। र अरू जिन्दगीमा तपाईँ के प्रगति गर्न सक्नुहुन्छ? तपाईँको एभ्री डे तपाईँ थाकेर मरे जस्तै हुनुहुन्छ कि तपाईँ प्रतिस्पर्धामा आउनुहुन्न, त्यो प्रयास पनि गर्नुहुन्न, तपाईँको इच्छा शक्ति नै ह्रास हुन्छ अरू प्रगतिको लागि, अरू कार्यको लागि। भने यदि त्यो समस्या छ भने त्यसलाई चाहिँ यौन रोग विशेषज्ञ कहाँ गएर त्यो समस्यालाई समाधान गर्ने। हप्तामा 2 देखि 2.5 पटक यौन सम्बन्ध राख्न चाहिँ हेल्दी हो, स्वस्थ हो। तपाईँ कुनै भिडियो हेर्नुभयो अथवा केही त्यस्तो कुरा सुन्नुभयो, उत्तेजित हुनुभयो, एभ्रिडे तपाईँ गरिराख्नु भएको छ भने त्यो तपाईँको हेल्थको लागि चाहिँ राम्रो होइन। नेचुरल्ली चाहिँ यौन सम्बन्ध नेचुरली हुन दिने, नेचुरल्ली गर्ने शरीरको माग अनुसार। त्यो भनेको चाहिँ नेचुरली तपाईँको हप्तामा 2 देखि 2.5 पटकसम्म माग्छ, त्यो चाहिँ नेचुरली हो। यदि त्यस्तो समस्या छ तपाईँलाई, ती बढी तपाईँ यदि त्यस्तो समस्या छ भने एभ्रिडे गर्नुहुन्छ अथवा 2-3 पटक गर्नुहुन्छ भने तपाईँको सोच, तपाईँको विचार, तपाईँको ध्यान त्यसैको वरिपरि घुमिराखेको हुन्छ। अनि त्यो तपाईँले पायो, अनि त्यो पाउने बेलामा चाहिँ तपाईँ जति पटक गर्नुहुन्छ त्यति पटक तपाईँको शरीरले चाहिँ तुरन्त निर्माण गर्नुपर्ने हुन्छ क्या गृह स्पर्म, अनि त्यो सबै ऊर्जा त्यही लाग्छ। अनि त्यो ऊर्जा बाहिर आउट भयो, खर्च्यो भने ल्याङ भइन्छ क्या। भनेको तपाईँलाई अब जिउने इच्छा नै सकियो जस्तो हुन्छ, तपाईँ धेरै राम्रो प्रगति गर्न सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि त्यो समस्या छ भने यौन रोग विशेषज्ञलाई लाज नमानिकन गएर चाहिँ आफ्नो समस्याको समाधान गर्ने। उहाँ महिलालाई के चिन्ता थियो भने मेरो श्रीमानलाई केही भइहाल्यो भने चाहिँ मेरो बालबच्चाको के हुन्छ, अनाथ हुन्छन्, राम्रो शिक्षा हुँदैन, अनि म पनि विधवा हुन्छु, रङ्गीचङ्गी कपडा लाउन पाउँदैन, सिन्दुर लाउन पाउँदिनँ। उहाँको इच्छा चाहिँ म सधैँ रङ्गीन बनेर घुमौँ, सिन्दुर लाउन पाऊँ, श्रीमान भन्न पाऊँ, आफ्नो गार्जेन भन्न पाऊँ भनेर चाहिँ उहाँ चाहिँ चिन्ता चाहिँ उहाँ चाहिँ आफ्नो श्रीमानप्रति थियो। उहाँलाई चाहिँ केही भइहाल्यो भने मैले के गर्ने, मेरो के हुन्छ भनेर त्यो चिन्ता थियो।
चिन्ता पनि हो र आफ्नो श्रीमानप्रति माया पनि भनौँ न। उहाँले आफ्नो श्रीमानको केयर गर्नुहुन्छ, केयर गर्नु खोज्नुभयो, मबाट भएको कुराहरू उहाँले सर्नबाट बचाउने प्रयास चाहिँ गर्नुभयो होइन आफूबाट। यो एक प्रकारको केयर पनि हो, माया पनि हो। आफूमा भएको कुराहरूलाई बचाउन खोज्ने, उसले चाहिँ नसरोस्, उसले चाहिँ यो समस्याबाट ग्रस्त नहोस् भनेर बचाउने खोज्ने एउटा केयर पनि हो। अझै राम्रो हामी यसले चाहिँ जाने बुझी गर्छौँ भने अझै राम्रो। हामी सावधान भएर आफ्नो चेकअप गराउँछौँ बिचबिचमा र आफूमा भएको समस्याको समाधान गर्छौँ, उपचार गर्छौँ, सँगसँगै कन्डम पनि प्रयोग गर्छौँ भने एकले अर्कालाई बचाउँछौँ, केयर गर्छौँ, माया गर्छौँ भने यो धेरै राम्रो।